साथीहरू नमस्ते, म अधिवक्ता उमाशङ्कर केसरी पुनः हजुरहरूको सामुने केही कानुनी कुरा लिएर उपस्थित भएको छु। यसमा स्पेसली चाहिँ मैले जो 34औं बार काउन्सिलको परीक्षाको लागि साथीहरू तयारी गर्दै हुनुहुन्छ ती साथीहरूलाई फोकस गरेर मैले आफूले जानेको केही कुराहरू राख्ने प्रयास गरेको छु। 33औंको सम्पूर्ण प्रक्रियाहरू सकिएर अब तालिम तथा सर्टिफिकेट डिस्ट्रिब्युसन मात्र बाँकी छ। 34औंको लागि अहिलेसम्म सूचना नेपाल बार काउन्सिलले निकाली नसकेको अवस्था हो। तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि, अहिलेसम्मको कुराहरू बुझ्दाखेरि माघतिर परीक्षा, माघ वा फागुनतिर परीक्षा हुने जस्तो देखिन्छ। त्यो अलि अगाडि पछाडि हुन सक्छ, यो मैले चाहिँ आकलन मात्र गरेको हो। यसको तयारीमा विभिन्न इन्स्टिच्युटहरू हजुरहरू धाउनु भएको हुनसक्छ होला, अनलाइन जोइन गरेको हुन सक्नुहुन्छ होला। अब यसमा थोरै मैले आफूले भोगेको र आफूले पढेको कुराहरू थोरै हजुरहरूलाई सेयर गर्न कोसिस गरेको छु। तपाईहरुले पढ्दाखेरि कसैले धेरै गाह्रो छ, एलएलबी पास गर्नुभन्दा पनि गाह्रो छ भन्नुहुन्छ, कसैले चाहिँ यो पास गर्नै सकिँदैन, यो प्याटर्न नै गाह्रो छ, त्यसरी चाहिँ नसोच्नुहोस्, यो सकिन्छ। 31औंदेखि नयाँ पाठ्यक्रमको सुरुवात गरेको हो। 31औं अधिवक्ता परीक्षादेखि यो नयाँ पाठ्यक्रम नेपाल बार काउन्सिलले सुरु गरेको हो, जसको सबभन्दा पहिले हजुरहरूले बुझ्नुपर्छ के छ त यसमा। तपाईहरुले भर्खरै एलएलबी गर्नुभयो होला, कोही चाहिँ अब यस्तै कानुनी पेसा अँगाल्नु भएको होला, ती सम्पूर्णहरूलाई धेरै कुराहरू थाहा पनि होला, हजुरहरूले केही उ गर्नुभयो होला। 31औंदेखि यसलाई चाहिँ के गरेको छ भने नेपाल बार काउन्सिलले 200 पूर्णाङ्कको जाँचमा बाँडेको छ, जसमा 100 पूर्णाङ्क चाहिँ एमसिक्यू मल्टिपल चोइस क्वेसन छ, जसमा हजुरहरूले डिफरेन्ट मल्टिपल चोइसहरू आउँछ, जसमा चारवटा अप्सन मध्ये एउटा अप्सन। यो अप्सनहरू कस्तो हुन्छन् भने एन्सरहरू चारवटै एन्सर सिमिलर जस्तो देखिन्छ, उपयुक्त एन्सर हजुरहरूले टिक गर्नुपर्ने हुन्छ। यसको लागि सिलेबसहरूमा विभिन्न देशमा भएका सम्पूर्ण संविधानदेखि लिएर विभिन्न ऐन कानुनहरू अध्ययन गर्नुपर्ने हुन्छ। मैले आज चाहिँ हजुरहरूलाई चाहिँ एमसिक्यू नै फोकस गरेर थोरै कुराहरू सर्टमा राख्न खोजिरहेको छु। अर्को 100 नम्बरमा 80 नम्बर लिगल ड्राफ्टिङ हुन्छ, 20 नम्बर चाहिँ मध्ये 10 नम्बर चाहिँ नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन उल्था र 10 नम्बर चाहिँ नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन भन्ने हुन्छ। अब यो 100 नम्बरमा आउने क्वेसन्सहरू मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ। हामीले कम्तीमा पनि पास गर्नको लागि 50वटा सही हुनैपर्छ, जसको लागि तपाईँले विभिन्न ऐन कानुनहरू, तपाईँहरूले विभिन्न ऐन कानुनहरू पढेर आउनु भएको छ। कति कुरा त हामीलाई थाहा भएको कुराहरू पनि हुनसक्छ, कति कुराहरू हाम्रो लागि नयाँ हुनसक्छ। त्यसको लागि चाहिँ मेरो आफ्नो भोगाइमा धेरै चिज सबै पढेर साध्य हुँदैन। यसको लागि हजुरहरू के गर्नुहुन्छ भने प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस। कति जागिरे हुनुहुन्छ होला जसलाई धेरै टाइम त पाइँदैन होला, र कति साथीहरू भर्खरै विद्यार्थीबाट हुनुभएको छ भने डेली एउटा रुटिन बनाउनुहोस्, जसमा बिहान एउटा सेट प्र्याक्टिस गर्ने, साँझ एउटा सेट प्र्याक्टिस गर्ने।
अर्थात् डेली दुईटा सेट प्र्याक्टिस गर्नुहोस्। त्यो यसरी चाहिँ तपाईँले विभिन्न सेटहरू चाहिँ प्र्याक्टिस गर्दै जानु हो भने तपाईहरुलाई त्यो 100 नम्बरको खासै गाह्रो हुँदैन। 100 नम्बरमा तपाईँले 55-60 नम्बर चाहिँ ल्याउने तपाईँले सक्नुहुन्छ, हैन? अब धेरै ऐन कानुनहरू कति पढ्ने, त्यो सिलेबस हेर्दाखेरि म सिलेबसको पनि ओभरभ्यू गरौँला अर्को चरणमा, हैन? त्यसरी चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु हो भने पहिलो एमसिक्यू जुन कि 100 नम्बरको हुन्छ त्यो चाहिँ तपाईहरुले सक्नुहुन्छ, साथीहरूले सक्नुहुन्छ जस्तो लाग्छ। म यसै गरी तपाईहरुले कुनै पनि फी नतिर्ने गरी फ्री नै म आफूले भोगेको, आफूले जानेको कुराहरू यसै गरी मेरो चाहिँ यो टिकटकबाट र मेरो युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ म अपलोड गरेर हजुरहरूलाई चाहिँ मबाट हुने सहयोग गर्ने म प्रयास गर्नेछु। अरू दिन पनि म फेरि पनि अर्को सेसन अर्को भागमा म केही कुराहरू अवश्य पनि राख्ने नै छु। आज मैले एमसिक्यूको बारेमा थोरै चर्चा गरेँ। हजुरहरूले यसबाट अरू पनि कुराहरू पाउनको लागि मेरो च्यानललाई फलो गर्दै जानुहोला र मेरो युट्युब च्यानल मेरो बायोमा दिएको छ, त्यसमा चाहिँ हेर्दै जानुहोला। धन्यवाद। नमस्ते, शुभरात्रि।